गम्भीर समीक्षा नगर्ने हो भने देश निकै ठूलो विस्फोटतिर जाने अवस्था छ। माओवादी अध्यक्ष प्रचण्ड। गृह, संघीय मामिला र भूमिमन्त्रीलाई कारबाही गर्न रास्वपाको माग। स्पेनको कार्यक्रममा गएर उतै बसेको प्रकरण गृहद्वारा छानबिन सुरु। सदन रोकेरै भए पनि सहमति खोज्न सत्ता र विपक्षी दल एकमत। र राष्ट्रपति पौडेलद्वारा तीनवटा विधेयक प्रमाणीकरण। दर्शकवृन्द, साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ संसदमा प्रचण्डको सम्बोधनको शीर्षकको समाचारबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले देश बहुआयामिक सङ्कटको अवस्थाबाट गुज्रिरहेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै प्रचण्डले विस्तृत शान्ति सम्झौता गर्दा देखेको सपना अनुसार अघि बढ्न नसकेको भन्दै देश बहुआयामिक सङ्कटबाट गुज्रेको बताएका हुन्। लामो र घनीभूत बहसपछि संविधान निर्माण गर्दा जनता सामु गरेका प्रतिबद्धतातर्फ अघि बढेका छौँ भन्दै प्रश्न गरे। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले शिक्षा विधेयक लगायत अन्य विधेयकहरूमा भएका चलखेलमाथि अवाञ्छित चलखेलले नेपाली जनतालाई लज्जित बनाएको बताएका छन्। दुई ठूला दल मिलेर जे गरे पनि हुन्छ भन्ने जसरी संसदको हुर्मत लिनु दुर्भाग्य र खेदजनक रहेको प्रचण्डको भनाइ छ। उनले वर्तमान सरकार बन्दै आफूले सुशासनको डरले बनेको भनेर टिप्पणी गर्दै गर्दा सत्ता छोड्नु पर्दाको पीडा र छटपटी भनिएको भन्दै प्रधानमन्त्रीले खरानीको डल्लो नभएको र दुई तिहाईको सरकार हो हेक्कार होस् भनेर गरेको टिप्पणी एक वर्ष पुग्दा सरकार बिचौलियाको स्वार्थमा छ भन्ने कुरा पुष्टि भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले गृहमन्त्री, संघीय मामिला मन्त्री र भूमि मन्त्रीलाई तुरुन्तै कारवाही गर्न माग गरेको छ। सोमबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै रास्वपाका सांसदहरूले उठेर विरोध गरेका थिए। सभामुख देवराज घिमिरेले समय दिएपछि पार्टीको तर्फबाट बोल्दै रास्वपाका सांसद अशोक कुमार चौधरीले सरकारले सुशासनको प्रत्याभूति दिलाउन नसकेको आरोप लगाए। प्रश्न उठेका मन्त्रीहरूलाई कारवाही गर्नुपर्ने माग राखे। गृहमन्त्री रमेश लेखक, भूमि सुधार मन्त्री बलराम अधिकारी र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि लागेका गम्भीर आरोपबारे किन छानबिन गरिएको छैन? यदि उनीहरू संविधानभन्दा माथि छैनन् भने तुरुन्तै कारवाही गरियोस्, उनले भने। भिजिट भिसा प्रकरणको विषय उठाएर रास्वपाले विगत 47 दिनदेखि संसदको काम कारबाहीमा भाग लिएको छैन। स्पेनमा आयोजित राष्ट्रसङ्घीय कार्यक्रममा सहभागी गराउने नाममा भिसा लगाइएका व्यक्तिहरूबारे गृह मन्त्रालयले दुई विषयमा केन्द्रित रहेर छानबिन सुरु गरेको छ। मन्त्रालय र त्यस मातहतका निकायले त्यो कार्यक्रममा को को गए, कसरी गए, ठगेर कसैले लग्यो कि स्वेच्छाले गए र कस्ता कागजात प्रयोग गरेर गए भन्ने विषयमा छानबिन सुरु गरेका हुन्। गृह मन्त्रालयका प्रवक्ता सहसचिव रामचन्द्र तिवारीले आयोजित राष्ट्रसङ्घीय कार्यक्रममा सहभागी गराउने नाममा भिसा लगाइएका व्यक्तिहरूबारे छानबिन सुरु गरिएको जानकारी दिएका हुन्। यसबारे कसरी छानबिन गर्ने र के के विषयमा छानबिन गर्ने भन्नेबारे गृहमन्त्री रमेश लेखकले सोमबार दिउँसो मन्त्रालय सम्बद्ध अधिकारीहरूसँग बैठक गरेका थिए। मन्त्री लेखकले गृह सचिव गोकर्णमणि दवाडी, नेपाल प्रहरीका महानिरीक्षक दीपक थापा, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रकुबेर खापुङ, मानव बेचबिखन ब्युरो प्रमुख कृष्ण पङ्गेनी र अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालसँग मन्त्री लेखकले बैठक गरेका हुन्। बैठकमा गृहमन्त्री लेखकले कार्यक्रममा कुन एनजिओ वा आइएनजिओले ती व्यक्तिहरूलाई स्पेन लैजान अनधिकृत रूपमा पैसा पठाएको हो भन्ने छानबिन गर्न निर्देशन दिएको प्रवक्ता तिवारीले बताएका छन्। सभामुख देवराज घिमिरेले संसदको नियमित कारबाहीमा सबै दलले भाग लिने वातावरणका लागि ध्यानाकर्षण गराएका छन्। दलका प्रमुख सचेतक र सचेतकहरूसँगको छलफलमा उनले संसदलाई विरोधको थलो नभई समाधानको मञ्च बनाउनु पर्ने बताएका छन्। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले रास्वपासँग सहमति गर्न धेरै प्रयास भए पनि नतिजा नआएको बताएका छन्। अब केही समय संसद स्थगित गरेर पनि रास्वपा र राप्रपासँग सहमति गरी संसदमा भाग लिने वातावरण बनाउनु पर्ने उनको भनाइ थियो। काङ्ग्रेस आवश्यक सहजीकरणको लागि तयार रहेको घिमिरेले बताए। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले दुई साता बैठक रोकेर दलहरूबीच साझा सहमति गरेर अघि बढ्नुपर्ने औल्याएका छन्।
रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले अवरोधका बीच सदन अघि बढाउँदा सन्देश राम्रो नभएको भन्दै महत्त्वपूर्ण विधेयक नभएको अवस्थामा साउनमा 2 साता बैठक रोकेर सहमतिको वातावरण बनाउन पर्नेमा जोड दिए। राप्रपाका ज्ञानबहादुर शाहीले बजेट पास अत्यावश्यक भए पनि नियमित बैठक चौथो र पाँचौं ठूलो दलको अनुपस्थितिमा सञ्चालन गर्नु राम्रो नभएको टिप्पणी गरेका छन्। बैठकमा एमालेबाट सचेतक सुनिता बराल उपस्थित थिइन्। बैठकले साउन 12 गतेसम्मको क्यालेन्डरमा सहमति गरेको छ। र राष्ट्रपति रामचन्द्र पौडेलले अर्थ सम्बन्धी तीनवटा विधेयक प्रमाणीकरण गरेका छन्। उनले दुवै सदनबाट पारित आएका विधेयकहरूलाई नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालय शीतल निवासकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले विज्ञप्ति मार्फत जानकारी दिइन्। उनका अनुसार राष्ट्रपतिले आर्थिक वर्ष 2082-83 को सेवा र कार्यको लागि सङ्घीय सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्याख्या गर्न बनेको विधेयक, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक र राष्ट्र ऋण उठाउने अधिकारको व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण भएका हुन्। हवस् त, दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप खबरको साथमा अन्य खबर बुलेटिनमा पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।